अब वास्तवमा मैले हरेक प्लेटफर्ममा हरेक फोरममा मैले के भन्दै आएको छु भने कुनै पनि हालतमा जबसम्म शिक्षामा हामीले महत्त्व दिँदैनौँ, शिक्षामा हाम्रो ध्यान केन्द्रित हुँदैन, तबसम्म समाज उठ्दैन है। समाज उठ्दैन, पुस्ता बदलिँदैन होइन। एउटा भनाइ छ नि, अब यसलाई समग्र जस्ता तस्तै मैले भन्न अहिले मैले भ्याएन, तर कुरा के हो भने कुनै बस्ती नै उडाइदिनु छ, सखा बनाउनु छ भने त्यहाँ मिसाल होइन कि शैक्षिक क्षेत्र उडाइदिए पुग्छ होइन।
चेतना हो।
भनेको मतलब शैक्षिक अब चाहिँ त्यो संस्था शैक्षिक गुणस्तर अब शिक्षालाई नै नष्ट गरिदिए हुन्छ।
शिक्षालाई अन्त्य गर्ने हो भने सभ्यता नै अन्त्य हुन्छ।
त्यहाँ मिसाइल हान्नु परेन, त्यहाँ आणविक बम खसाउनु परेन, चाहे त्यहाँ केमिकल रासायनिक बम हान्नु परेन। त्यसो भएले गर्दा कुरा के हो भने पुस्ता बदल्नु छ, विकासलाई अगाडि गर्नु छ भने सबभन्दा सामाजिक विकास गर्नु पर्यो, सामाजिक सोच होइन, मानवीय चेतना होइन, त्यो बदल्नुपर्छ।
शिक्षासँग त्यो शक्ति छ मतलब।
त्यसो भए त्यो बदल्ने भनेको के हो? शिक्षाबाटै हो। त्यसो भएले गर्दा साँच्चीकै भेरी नगरपालिकामा शिक्षामा चुनौती धेरै रहेछ हेर्नुहोस् होइन। पहिला चाहिँ यति भद्रगोल अवस्थामा रहेछ, त्यो भद्रगोल अवस्थाबाट चाहिँ यो शिक्षालाई अगाडि बढाउनुको निम्ति अब हामीले बिस्तारै अगाडि बढाएको नगर शिक्षा ऐन बन्यो होइन। नगर शिक्षा ऐनमा टेकेर हामीले स्कुल व्यवस्थापन समितिलाई चाहिँ व्यवस्थित गऱ्यौँ होइन। अहिले चाहिँ विभिन्न किसिमका चाहिँ स्कुलहरू मर्ज गऱ्यौँ। अब कस्तो छ भने कुनै स्कुलमा दरबन्दी नै छैन, अब चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ धेरै छ।
धेरै छ,
कुनै ठाउँमा के छ भने सोर्स फोर्स लाएर हुने खानेका आफन्त नातागोताहरू एक ठाउँमा भेला हुने, अब 4-5 जना टिचर छ, त्यो स्टुडेन्ट 30 जना पनि छैन, अनि यो हुँदैन भनेर हामीले त्यहाँनिर जुनसुकै चुनौती पनि चिर्ने, चुनौतीलाई सामना गर्ने भनेपछि त्यहाँ चाहिँ धेरै कुरा मर्जको प्रक्रियालाई अगाडि बढाएर एक तहको मर्जको प्रक्रिया सम्पन्न भयो।
विद्यार्थी छैन।
अब त्यसपछि गएर अब तपाईँको नियमन अनुगमन र कुरा के हो भने हुनुपर्ने कुरा के हो भने अब यो अत्यन्त महत्त्वपूर्ण फ्रन्टलाइन कार्यक्रममा म के भन्न चाहन्छु भने वास्तवमा शैक्षिक क्षेत्रको अगुवाई गर्ने शिक्षकहरू, अभिभावकहरू होइन, त्यसपछि राजनीतिक कर्मीहरू, अब वास्तवमा भन्ने हो भने शिक्षालाई यस्तो शिक्षा बनाउनुपर्छ है भनेर भन्नु नपर्नु पर्ने अवस्था हो। हेर्नुहोस्, मेन कुरा जवाबदेही कुरा हो, जिम्मेवारी कुरा हो। अहिले पनि धेरै शिक्षकहरूबाट पनि चुनौती नै छ, समस्या आफैमा उनीहरू चाहिँ कुरा के हो भने पेसागत हिसाबले मर्यादित नहुने होइन, पेसागत मर्यादित नहुने र त्यसलाई चाहिँ सही ढङ्गले ल्याउनुको निम्ति फेरि अभिभावकहरू पनि सही ठाउँमा नआइदिने होइन, र विद्यार्थीहरूको पनि सही एउटा जिम्मेवारी विद्यार्थीहरूले पनि चाहिँ नखोजिदिने, अधिकार नखोजिदिने, यो सबै कुराले गर्दा अलिकता समस्या छ है शिक्षामा।
शिक्षक आफैमा अलिकति राजनीति पनि ढल्केको हुन्छ। नहुने।
यो शिक्षामा जबसम्म यो खतराको चिन्ह हो है फेरि समाजको निम्ति। मैले भने नि मिसाइल हान्नु पर्दैन, कुनै आणविक हतियार रासायनिक बम खसाउनु पर्दैन, त्यति गर्दै पुस्ता पुस्ता जान्छ, मान्छे त्यसै सडेर सिद्धिन्छ नि। अनि त्यसो कारणले गर्दा क्रमशः हाम्रो परिवर्तन राम्रो।